श्रीमान विदेशमा भएको बेला यता श्रीमती परपुरुषसँग प्रेममा परेपछि प्रेमीले हत्या गरी जंगलमा फालिदिए। त्यसपछि उक्त प्रेमीले पनि झुन्डिएर आत्महत्या गरेका छन्। अत्यन्तै दुःख लाग्दो खबर खोटाङबाट बाहिरिएको छ। घटना यसरी भएको थियो। खोटाङमा एक महिला र एक पुरुष जंगलमा मृत भेटिएका छन्। बराहपोखरी गाउँपालिका 1 बराहपोखरी स्थित डाँडा खर्कमा महिला र पुरुष मृत भेटिएका हुन्। गाउँ नजिकै दारेगैडा जंगलमा दुवैजना मृत अवस्थामा भेटिएका हुन्। डाँडा गाउँका अन्दाजी 22-23 वर्षीय सरिता विष्ट बस्नेतको जंगलमा हत्या भएको अवस्थामा मृत भेटिएको छ। उक्त महिलाको घाँटीमा धारिलो हतियार प्रहार भएको जस्तो देखिएको छ। सोही गाउँका अन्दाजी 19-20 वर्षका शिखर बस्नेत पनि सोही जंगलमा मृत भेटिएका छन्। महिलाको शव रहेको करिब 25 मिटर तल रुखमा झुन्डिएको अवस्थामा पुरुष मृत फेला परेका हुन्।